नाच्नलाई गाह्रो भो कसिएर पहिरन्यो लाउनै साह्रो।
गाह्रो हो कसिएर पहिरन। Thank you.
Thank you Bipna दिदी। अब अघि हामीले आमाको कुरा सिमरन दिदीसँग जोडिसकेका छौँ। आज आमालाई कसरी सम्झिनुहुन्छ, थोरै सम्झौँ न।
बिहान यो प्रोग्रामको लागि घरबाट आउँदाखेरि पनि मम्मीले भनेको एउटा कुरा मैले मान्नै बिर्सेँ। बिहान अब घरबाट आउँदाखेरि मम्मीले एउटा चिज भन्दै होइसिन्थ्यो, बारम्बार भन्दै होइसिन्थ्यो, मैले बिर्सेँ।
हजुर
साडी लगाएकी छ एउटा टिका लगा न भन्दै होइसिन्थ्यो, मैले बिर्सेछु के।
हजुर
त्यो भएको हुनाले मम्मी नै होइसिन्थ्यो। म बिहान अलिअलि टचअप गर्दै थिएँ। बिहानदेखि नै म मम्मीसँगै आएदेखि मम्मीसँगै सुत्छु म काठमाडौँ आउँदाखेरि।
हजुर
अनि बिहान पनि अब हिजो पनि मम्मीसँग सुतेर बिहान ढिला भइसक्यो उठ अब प्रोग्रामको लागि जानुपर्छ भनेर भन्थ्यो। त्यो भएको हुनाले एउटा भनाइ छ नि, हामी कति चिजहरूमा आमाहरूसँग रिसाउँछौँ, कति चिजहरूमा अब नराम्रो पनि बोल्छौँ होला, तर पनि एउटा छ पुत कपुत सुने हे परना माता सुनीको माता भने जस्तै म पनि एउटा आमा हो। सन्तानको लागि आमा जहिले पनि सर्वश्रेय हुन्छ र आमा कहिले पनि कुमाता हुँदैन। त्यो भएको हुनाले यो चलचित्र गर्दाखेरि पनि एउटा छुट्टै किसिमको भित्रदेखि एउटा विश्वास चाहिँ के थियो भने चलचित्रको नामै आमा र यो धेरै चलचित्रहरू आमाको नामबाट बने, तर स्टोरी वाइज एकदम नोन स्टोरी, सबैको घर घरको सबैको आफ्नो लाइफमा कुनै न कुनै टुक्राबाट चाहिँ जोडिएको यो चलचित्रको स्टोरी छ। यो कस्तो एकदम सिम्पल, हामीले जतिसुकै बाहिरको कहिलेकाहीँ बाहिर रेस्टुरेन्टमा 5 स्टारमा गएर खान्छौँ होला, घुम्छौँ होला, कहिले फुटपाथको एकदम टेस्ट पनि लिन्छौँ होला, तर फाइनली हामीलाई चाहिने दाल भात तरकारी, आफ्नो घरको सादा खाना, त्यस्तो किसिमको स्टोरी हो क्या यो।
हो
अनि त्यो भएको हुनाले मलाई एउटा छुट्टै किसिमको विश्वास चाहिँ थियो भित्रबाट, यो फिल्म चाहिँ चल्छ 100%, दर्शकहरूले मन पराउनुहुन्छ। र डर पनि थियो। डर चाहिँ के थियो भने यो स्टोरीमा जुन भूमिका मैले निर्वाह गरेको छु त्यसमा चाहिँ मैले आफूले आफूलाई त्यो ढाल्न सक्छु कि सक्दिनँ, एउटा कलाकार भएर त्यो कलाकारिता गर्न सक्छु कि सक्दिनँ, दर्शकहरूले मलाई त्यो एक्टिङमा रुचाउने हो कि होइन भन्ने खालको डर चाहिँ थियो।
हजुर हजुर। तर त्यो डर आज सफलतामा परिणत भएको छ।
सफलतामा परिणत भइसक्यो।
हजुर,
मलाई एकदमै माया दिनुभयो, त्यसको लागि मेरो भगवान रूपी दर्शकहरूलाई चाहिँ सबैभन्दा धेरै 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 मुरी मुरी धन्यवाद।
ओके दिजु, कतिको च्यालेन्जिङ लाग्यो हजुरलाई? हुन त हजुर एकदमै सिनियर व्यक्तित्व होइन, सायद समकालीनहरू थोरै र अलिकति जुनियरसँग हजुरले काम गर्नुभयो, च्यालेन्जिङ चाहिँ कतिको हुँदो रहेछ नयाँसँग काम गर्दै गर्दाको फरक एक्सपिरियन्स थोरै भन्नु।
नयाँसँग एक्सपिरियन्स, अब योभन्दा अगाडि पनि चन्द्र पन्त डाइरेक्टर साहबकै फिल्मबाट मैले कमब्याक गरेको, त्यो बेलामा पनि मलाई डर लाग्थ्यो, डर थियो मैले यत्रो वर्षपछि म एक्टिङ गर्न बिर्सिया हो कि, मलाई आउँदैन कि, डायलगहरू बोल्नलाई मलाई आउँदैन कि। आजकल सबै वर्कसप गरेर जाने सिस्टम आइसकेको छ, हामीले न हिजो न आज कहिले वर्कसप गरेको थिएनौँ होइन। त्यो भएको हुनाले धेरै डर चाहिँ थियो, एउटा छुट्टै किसिमको पोजिटिभ डर के, काहीँ कतै बिग्रियो भने म अहिले एक्टिङ गर्न बिर्सेँ कि हुन्छ नि, एउटा इमोसनल त्यो एट्याचमेन्ट पनि जोडिएको थियो मेरो यो कलाकारितासँग, त्यो भएर पनि अलिक डर चाहिँ थियो। तर काम गर्दाखेरि, नयाँसँग काम गर्दाखेरि त नयाँ त अब कम्प्लिट प्याकेज भएर आउने। हाम्रो टाइममा म आउँदाखेरि अब एकदम 14 वर्षको केटी, सानी, हिप प्याड नमुना टेलर भन्थ्यो पहिला होइन, अहिले बुटिक भयो, अहिले नमुना इन्स्टिच्युट भयो। त्यहाँ अब हिपमा लगाउने प्याड बनाएर, अब माथि अब ब्रेस्टमा लगाउने प्याड बनाएर त्यसरी हामीलाई एउटा कम्प्लिट तरुनी केटी जस्तो देखाएर चाहिँ सुटिङ गर्नु पर्थ्यो। हामीले के पनि थाहा थिएन, एउटा गिलो माटो हुन्छ नि, त्यो माटो चाहिँ हामी आउँथ्यौँ, त्यो माटोलाई कसरी भाँडा बनाउने, कुन भाँडा बनाउने भन्ने सबै चिज हाम्रो डाइरेक्टरको हातमा हुन्थ्यो।
हजुर।
त्यो भएको हुनाले अब अहिलेको आर्टिस्टहरू कम्प्लिट प्याकेज फुल, कुनै चिजमा कमी कमजोरी छैन। अब मसँग त त्यो कुरामा म धेरै लक्की पनि, मैले अहिले सुनेको मेरो अब अग्रजहरू जर्नालिस्टदेखि लिएर मेरो फिल्म इन्डस्ट्रीका सबै समकालीन अग्रज सबैले पहिला र अहिलेमा जुन रेस्पेक्ट, जुन कर्सी हुन्छ कलाकार टेक्निसियनहरूमा त्यो छैन भनेर सुनेको थिएँ है। तर त्यो मैले चाहिँ त्यो सुनेको चिज चाहिँ मैले यसमा पाइनँ। सबैले माया गर्ने, त्यही कर्सी, त्यही रेस्पेक्ट हुन्छ नि, शिष्टाचार, कर्सी, त्यो चिजहरू चाहिँ सबैमा पाएँ, स्पोर्टदेखि लिएर कलाकार हिरोसम्ममा।
होइन, र मभन्दा सिनियर प्रदीप सरसँग काम गरेँ, बलिउड स्टारसँग, कुनै पनि चिजमा चाहिँ कहीँ पनि मैले यति पनि हुन्छ नि मन दुखाइ अपमानित हुन्छ नि, त्यस्तो के पनि पाइनँ। सबै एकदमै कम्प्लिट 100% राम्रो भएर पनि, 100% पोजिटिभ भएर पनि यो फिल्मलाई एउटा छुट्टै किसिमको हामी कलाकारहरू सँगसँगै यहाँसम्म आइपुगेको छौँ कि सानोभन्दा सानो चिजमा कलाकारहरूले कसरी दर्शकमाझ फिल्म बनाउनु पुऱ्याउने, फिल्मको पब्लिसिटी कसरी गर्ने, दर्शकमाझ कसरी भन्ने, त्यो चिजहरूमा सबैले साथ दिएको कारण पनि यही होला।
ओके, आज हजुरको अर्का छोरा रामलाई कतिको सम्झिराख्नु भएको छ?
साई ग्रेस त अब एकदमै मनमुटुमा बसेको मेरो ऊ पनि होइन, धेरै सम्झेको छु।
हजुर।
मिस you Sai grace, धेरै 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 धेरै। यो सानो रिल्स बनाएर भए पनि पठाइदिनु होला, साई ग्रेसकोमा ट्याग गरिदिनु होला। Miss you so much darling, एकदमै साई ग्रेसलाई यति सम्झेको छु, यति सम्झेको छु। ऊ एउटा उसको आवाजको यति सबैजना यति फ्यान हुनुहुन्छ र अभिनयमा पनि एउटा बागवानको सलमान खान जस्तो खालको रोल भयो क्या यो, एकदमै मेमोरेबल रोल उसको।
ओहो।
असाध्यै राम्रो एक्टिङ गर्दाखेरि पनि सबै चिज शालीन, भद्र। मिस you Sai grace, एकदमै मिस गरेँ म आजको प्रोग्राममा चाहिँ।
के छ दिजु, अब आबाट आमा 2 बन्दैछ, अब सायद हजुरलाई नै हामीले देख्छौँ कि भन्ने हामीले अपेक्षा गरेका छौँ, के छ?
अब त्यो कस्तो छ भने एक त बाबुको 12th अहिले होइन, अनि अर्को कुरा अब डाइरेक्टर सरसँग बसेर सल्लाह गर्नुपर्छ, कहिले के गर्ने कि नगर्ने, म गर्न सक्छु कि सक्दिनँ, गर्न सक्दिनँ कि सक्छु कि, अब स्टोरीले के डिमान्ड गरेको छ। यो क्वेसन चाहिँ मलाई भन्दा पनि हाम्रो डाइरेक्टर साहब, कथा पटकथा संवाद डाइरेक्टर प्रड्युसर चन्द्र पन्त सरलाई नै क्वेसन गर्नुपर्छ।
ओके।
र त्यसको साथसाथै मैले लाइफमा मेरो बच्चाको लागि नै मैले यो फिल्म इन्डस्ट्रीबाट अलिकति ब्याक भएको हो। त्यो भएको हुनाले अहिले 12th हो, यसको एकदम भयङ्कर ठुलो टर्निङ पोइन्ट। यसमा मैले टाइम पनि एकदमै दिनुपर्ने हुन्छ। बाबुको त्यो समय परिस्थितिमा त्यो एक्जामको त्यो स्कुलको टाइममा सुटिङहरू भयो भने मलाई अलिक अप्ठ्यारो पनि पर्छ। त्यो भएको हुनाले अहिले हामी डाइरेक्टर साहबमा बसेर सल्लाह गरिसकेकै छैन, गर्ने कि नगर्ने, कसरी गर्ने, के गर्ने भन्ने।
हजुर।
त्यही भएको हुनाले अहिले चाहिँ कन्फर्म छैन।
भनेपछि नेक्स्ट मुभीको लागि हामीले कुर्नुपर्छ जस्तो लाग्यो।
समय परिस्थितिले के भन्छ भन्न सकिँदैन, के त भोलिदेखि नै एउटा फिल्म आउँछ र ल गरिहाल्नु पऱ्यो भने सुटिङ गर्न थाल्छु कि होइन।
ओके।
म कलाकार हो, कलाकार भएको हुनाले म काम गर्ने इच्छा सधैँ मेरो रहनेछ। अब त्यसको साथसाथै म एउटा कसैकी आमा पनि हो, कसैको श्रीमती पनि हो, त्यो जिम्मेदारी पनि आफ्नो ठाउँमा छ। सबैलाई ब्यालेन्स गर्दै अगाडि बढ्ने हो।
निरन्तरता चाहिँ दिन मन छ कि छैन?
निरन्तरता नै दिने हो, निरन्तरता दिन्छु।
हजुर।
तर पनि एउटा हुन्छ नि, एउटा नारीको जिम्मेदारीहरू छुट्टै छुट्टै किसिमको रेस्पोन्सिबिलिटी हुन्छ कि सबै रेस्पोन्सिबिलिटीहरूलाई ब्यालेन्समा राखेर निभाउनु पर्ने हुन्छ। अब कसलाई कहाँ कसरी टाइम दिने त्यो हिसाबले ब्यालेन्स चाहिँ गरेर काम गर्छु।
ओके, हुन्छ। जाँदा जाँदै आबाट आमाको टिमलाई के भन्न चाहनुहुन्छ?
आबाट आमाको टिमलाई जाँदा जाँदै के भन्न चाहन्छु, जसरी डाइरेक्टर साहब चन्द्र पन्त हजुरलाई स्पेसली यो फिल्मलाई 51 डेजसम्म पुर्याउनलाई हामी सम्पूर्ण टिमहरू, मिडियादेखि लिएर दर्शकहरू जसरी यो फिल्ममा आशा गरेका थियौँ, हजुरको अर्को फिल्म आबाट आमा 2 पनि अझै 100 डेज मनाएको हामीले हेर्न पाऊँ र सम्पूर्ण मिडिया टिमलाई, दर्शकहरूलाई पनि उहाँको आबाट आमा 2लाई चाहिँ 100 डेज मनाउनुको लागि चाहिँ हजुरहरूले साथ र सहयोग दिनुहोला। अल the best director साहब भन्न चाहन्छु।
हस्, thank you दिदी।
चिनी पनि धेरै गुलियो चपायो भने गुलियो हुन्छ भने जस्तो भइसक्यो। उसले पनि मलाई काम गर्दाखेरि असाध्यै एकअर्कासँग हामीले आफ्नो दुःख सुख बाँड्नेदेखि लिएर आफ्नो पर्सनल चिजहरू पनि हामीले सेयर गऱ्यौँ र काम गर्नलाई त्यत्तिकै साथ र हौसला उसले पनि दियो, म मेरो तर्फबाट पनि त्यही हो। मैले भने नि, एउटा दिदीभाइ, एउटा सिनियर कलाकार, एउटा अग्रजको साथसाथै एउटा साक्य आमा छोराको जुन बाउन्डिङ थियो नि, त्यो चिज मैले महसुस गरेँ यो फिल्ममा। Thank you so much Paul, Usha, Simran, त्यस्तै गरेर गजेश सरदेखि लिएर हाम्रो प्रकाश भाइ, सबै अल, करणको त नाम लिन छुटाउनै हुँदैन मैले, किनभने ऊ पनि मेरो एउटा साक्य भाइ जस्तो, उसको साथ सहयोग पनि धेरै पाएको छु। इन्डस्ट्रीमा ब्याक हुनको लागि पहिलोचोटि मलाई दिजु अब चाहिँ ब्याक हुनुपर्छ है, धेरै वर्ष भइसक्यो घर परिवारमा बसेको भनेर मलाई ब्याक गराउनको लागि पहिलो अफर मलाई करणले गरेको, करणलाई पनि thank you so much. र ओभरअलमा अल टिम, यो एउटा चलचित्र टिम वर्क हो, यो टिम वर्कमा मेरो दर्शक, मिडिया पर्सन, कलाकार, टेक्निसियन, हाम्रो कुमारको ग्रुपदेखि लिएर लाइट्सको ग्रुपदेखि लिएर हाम्रो क्यामराम्यान को ग्रुपदेखि लिएर सबैले यति राम्रो आफ्नो आफ्नो तर्फबाट यति पुरा 100% दिनुभएको भएर नै आज यो 51 दिन, दिनको हिसाबले 52 दिन हो, तर एक दिन चुनावको कारणले हल बन्द थियो, त्यो भएर 51 दिनको आज सेलिब्रेसन हामी सबैजना गरेर बसेर गर्न पाएको छौँ। Thank you so much all, thank you so much मेरो भगवान रूपी दर्शकहरू। र हाम्रो डाइरेक्टर साहब चन्द्र पन्त सरले अर्को फिल्मको पनि घोषणा गरिसक्नु भएको छ। उहाँको चलचित्र आ बाट आमाको टूको लागि।